बाहिर जाने के गर्ने होइन, त्यो गर्न सकेनौँ। त्यस कारणबाट हामीले जस्तै अब यो अघि तपाईँले झापा गोल्ड कप भन्नुभयो नि, ठिक छ, यो त निरन्तर हुनुपर्छ। तपाईँको एक वर्ष त भद्रपुरमा भए पनि बिर्तामोड निरन्तर गइराख्ने हो कि। तर के भने अहिले हामीले के भने कहिलेकाहीँ तपाईँहरू जानु पनि भएको होला, तपाईँको एक वर्ष अगाडि अथवा 2 वर्ष अगाडि डोमालाल राजवंशी रंगशाला गएर चाहिँ नि तपाईँको त्यहाँ जाँदाखेरि एक किसिमको सान, तपाईँको सेल्फी हान्ने होइन, कति मजाको फोटो खिच्ने हुन्छ। अहिले त्यहाँ गयो भने त आँसु आउने ठाउँ हुन्छ नि, तपाईँको कुरोको झार जङ्गल, तपाईँको चाहिँ नि सोतर तपाईँको हेर्नु नहुने छ क्या। तपाईँको डोमालाल राजवंशी रङ्गशालालाई हामी जति प्रयोग गर्छौँ, जति चाहिँ नि सदुपयोग गर्छौँ, त्योभन्दा बढी हामीले उसलाई सम्मान गर्नुपर्छ कि त्यो नेपालको माटो हो कि तपाईँको। अहिले 2-4 दिन चाहिँ तपाईँहरू जानु भएको छैन, 2-4 दिनमा भनौँ त 4 दिन लगाएर जुन घाँसहरू काटिसकेपछि जुन पानी लगाएपछि त्यसको स्वरूपै तपाईँको भनौँ एक हप्ता 12 दिनपछि तपाईँको त्यो एक किसिमको त्यो बलिराखेको त्यो जस्तो हुन्छ कि तपाईँको। किन हामीले चाहिँ तपाईँको त्यो ठाउँलाई व्यवस्था गर्ने, तपाईँको प्रयोग गर्ने बेलामा चाहिँ तपाईँको घर हरेक चिज चाहिँ गर्ने, तपाईँको चाहिँ त्यहाँदेखि चाहिँ एकपल्ट झुल्किएर पनि त्यहाँ नहुने, कस्तो होला हाम्रो कन्सेप्टलाई भन्नुहोस् न। अनि चाहिँ हामी चाहिँ फुटबलको विकास गर्छौँ, कोनि के गर्छौँ, फुटबलको हब बनाउँछौँ भनेर बोलीले बोलेर त केही पनि हुँदैन नि। त्यस कारणबाट अहिले जुन यो अहिले हामीले छोटो समयमा तिहारको अर्को दिन यसो सल्लाह गरियो होइन, विदिन 1 मन्थ होइन, हामी त 3 हप्ताभित्र गर्नुपर्छ, किनभने सबै मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन, किनभने आफ्नो काम गर्नुपर्छ, के हुनुपर्छ भनौँ न। कहिले अब कहाँ कहाँ गर्ने फुटबलको 6 महिना बाँकी छ, अहिलेदेखि नै सबै चाहिँ गरिराखेको हुँदैन। त्यसरी होइन के त, सर्ट एन्ड स्विट के त, हामी चाहिँ के भने सर्ट एन्ड स्विट छिटो चाहिँ।